Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, सोसल मोबिलाइजरको लागि चाहिँ धेरै सङ्ख्यामा धेरै ठाउँहरूको लागि भेकेन्सी खुलाएको छ, जुनमा हजुर अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो स्टार्ट गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, सोसल मोबिलाइजर 50 जनाको लागि चाहिँ भेकेन्सिज खुलाएको रहेछ र यसले चाहिँ धेरै ठाउँहरूको लागि भ्याकेन्सी खुलाएको छ। यहाँ जिल्लाहरू तोकेको छ: काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, धनुषा, सर्लाही, पर्सा, महोत्तरी गरी 10वटा जिल्लाहरूको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ है। र यहाँनिर हजुरले यसको नोटिस हेर्न सक्नुहुन्छ। यो भ्याकेन्सी सोडिन नेपालले सामाजिक परिचालन पदमा काम गर्न ऊर्जाशील तथा प्रतिबद्ध व्यक्तिहरूबाट आवेदन आह्वान गरेको छ है। यो भ्याकेन्सी भनेको छ सोडिनले खुलाएको छ है। यहाँ सोडिन भन्नाले चाहिँ यहाँनिर दिएको छ, समाज विकास तथा वातावरण सुधार नेपालले यो भ्याकेन्सी खुलाएको छ है। यो फेक होइन, तपाईँ यसको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ है। यहाँ आवश्यक सङ्ख्या 50 जनाको लागि खुलाएको छ, प्रति जिल्ला 5 जना, टोटल 10वटा जिल्लाको लागि छ। कार्यक्षेत्र काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, धनुषा, सर्लाही, पर्सा, महोत्तरी गरी 10वटा जिल्लाको लागि चाहिँ भेकेन्सी खुलाएको छ। र न्यूनतम शैक्षिक योग्यता यसमा हजुर मात्र +2 कम्प्लिट गर्नुभएको छ भने चाहिँ फर्म भर्न मिल्छ। र सामाजिक सामुदायिक क्षेत्रमा अनुभव छ भने हजुर अब तथ्याङ्क सङ्कलनहरू भयो, कहिले त्यस्तो करारको जबहरू गर्नुभएको छ भने पनि त्यो एउटा अनुभवको रूपमा काउन्ट हुने भयो होइन। सामाजिक सामुदायिक क्षेत्रमा केही अनुभव छ भने त्यसलाई अलिकति बढी प्रायोरिटी दिनेछ। त्यो एक्सपिरियन्स छैन भने पनि हजुरले फर्म भर्न मिल्छ। र फिल्डमा काम समन्वय र प्रतिवेदन तयार गर्न सक्षम हुनुपर्छ, त्यो चाहिँ सबलाई आउँछ, त्यो सिकिहालिन्छ पनि होइन। र सेवा सुविधा संस्थाको नियमअनुसार प्रदान गरिनेछ। सेवाको प्रकार करारमा हुनेछ है, यो करार जब हुन्छ। र इच्छुक उम्मेदवारहरूले आवेदन संस्थाको वेबसाइटमा उपलब्ध लिङ्क www.sodin.org.np मार्फत पेस गर्नुपर्ने हुन्छ। अनलाइन नै फर्म भर्नुपर्ने हुन्छ है। यसमा को फर्म भर्नलाई कतै जानु पर्दैन, आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपबाट अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र अन्तिम मिति 2082 फागुन 20 गते बुधबार 4 मार्च 2026सम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। र छनौटमा परेको उम्मेदवारहरूलाई मात्र सम्पर्क गरिनेछ। हजुरहरूले फर्म भरिसकेपछि यसको एउटा सर्टलिस्ट जस्तो लिस्ट आउँछ र त्यसमा नाम परेको मान्छेहरूलाई चाहिँ मात्र त्यसले कन्ट्याक्ट गर्नेछ फर्दर प्रोसेसको लागि। ओके, सबैजना भर्नुहोला। फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। यो भ्याकेन्सी समाज विकास तथा वातावरण सुधार नेपाल सोडिनले खुलाएको थियो, जसमा हजुरहरू अप्लाई गरेर राम्रो जब पाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति। सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।